पहिलो कुरा चाहिँ thank you so much. अनि सबै मेरो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा हैन। अनि हेर्नु न, मेरो चाहिँ यो गुगल एडसेन्स चाहिँ 6 महिना अगाडि नै आइसकेको, अनि मैले यसलाई चट्टसँगले सजाएर भित्र राखिरहेको छु। अनि किनभने एकदम मेहनत गरेर प्लस तपाईँहरूको माया साथ सपोर्टले गर्दा पाएको चिज हो एकदम, अनि सजाउनु मन लाग्छ। अनि तर तपाईँहरू सबैजनाले चाहिँ अनि जतिजना अनि यो पाउने सपना बोकेर चाहिँ एकदमै धेरै मेहनत गर्दै हुनुहुन्छ च्यानलमा, अनि नयाँ हुनुहुन्छ कतिपय हैन धेरैजना, अनि म जस्तै सासानो युजरहरू जतिजनाले चाहिँ एउटा यस्तो पाउने आशले सक्सेस हुनु छ मलाई युट्युबमा भन्ने सपना बोकेर जतिजनाले चाहिँ मेहनत गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो भिडियो। धेरैजनाले कमेन्ट गर्नुभएको छ अनि कसरी पायो अनि कति दिनमा पायो अनि कहाँ अप्लाई गर्नुपर्छ यो यसको सिस्टमहरू बताइदिनु आउँछ भने भनेर सोध्नु भएको थियो। किनभने मैले जाने जति कुरा चाहिँ सेयर गर्नै पर्छ, किनभने धेरै मेरो भिडियो हेरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ तपाईँहरूले हैन। अनि त्यही भएर जति आउँछ मलाई पनि के आउँछ र हजुर, म 10मा 3 चोटि फेल भएको मान्छे, यसो गाउँघरमा यसो निङ्ग्रो व्यापार केरा व्यापार गर्दै गाउँघरमै बसेको मान्छे, देश विदेश खाएको छैन, के थाहा छ मलाई पनि। तरै पनि अनि धेरैजनाको चाहिँ एउटा यो पाउने सपना हुन्छ हैन। यति कुरा चाहिँ भन्छु, अब म पनि ठुल्ठुलो युट्युबर जस्तै बन्छु, म पनि अब ठुलो युट्युबर बन्छु भनेर च्यानल खोलेर अहिले 50-60 सब्सक्राइबर हुने अनि 100-200 हुने, भनौँ न सिधै च्यानल मोनिटाइज नहुने साथीहरूलाई चाहिँ एकदमै यो कुरा पाउने एकदम आतुर हुन्छ नि त। यति भन्छु, यो चिज जुन दिन पर्छ अनि युट्युबमा मेहनत गर्ने मान्छेको यति खुसी हुन्छ साँच्चै लाइफमा त्यति खुसी कहिले पनि हुँदैन होला क्या, त्यति खुसी भइन्छ क्या यो गिफ्ट पाउँदाखेरि चाहिँ। अनि म पनि एकदमै धेरै खुसी भएको थिएँ, एकदमै धेरै खुसी भएको थिएँ, किनभने मेरो पनि च्यानल चाहिँ अहिले ठुलो छैन हैन, सानो, मेरो पनि भ्यू चाहिँ जाँदैन। तरै पनि च्यानल खोलेर धेरै मेरो साथीहरूले पनि छोड्यो क्या, मेरो गाउँमा धेरै साथीहरूको च्यानल छ तर उनीहरूले छोड्यो। किन छोडिसौ भनेर सोद्धाखेरि ए सब्सक्राइबर बढ्दैन अनि सब्सक्राइबर पनि घट्छ पो मेरो त के भएको, दिनमा 3-4वटा सब्सक्राइबर घटी पो रहेको हुन्छ, अनि भ्युज पनि जाँदैन, अनि भ्युज नगएपछि सब्सक्राइबर नबढेपछि अल्छी लाग्छ, उल्टै घट्छ, भ्युज पनि जाँदैन, अब के भिडियो बनाउने यस्तो दुःख गरी गरी होस् भनेर चाहिँ धेरै साथीहरूले त्यही क्वेसन गर्छ क्या। सिधै कुरा भन्छु, भ्युज नगएपछि भिडियो गर्नु मनै लाग्दैन बनाउनु हैन, अनि सब्सक्राइबर पनि बढ्दै बढ्दैन, उल्टै घट्छ। अनि यो चाहिँ किन हुन्छ भन्दाखेरि सपोर्टको कमी हो हैन। अनि त्यही भएर सुरुमा चाहिँ के भन्छु भन्दाखेरि सपोर्ट चाहिँ गरागर गर्नुपर्छ है साथीको, सपोर्ट चाहिँ अरूको च्यानललाई पनि आफ्नो जत्तिकै माया गर्नु पर्यो क्या, आफ्नो जत्तिकै माया गर्नु पर्यो, अनि अरूले पनि अरूको च्यानल आफ्नो जत्तिकै ठान्नु पर्यो क्या, अनि मात्रै सफल भइन्छ। अरू साथीहरूको पनि सब्सक्राइब गरिदिने, लाइक साइक गरिदिने, सकेसम्म समय मिल्यो भने वाच टाइम पनि मजाले दिने हैन, अनि त्यो चाहिँ गर्नु पर्यो। अनि अनसब्सक्राइब गरागर चाहिँ गर्नु भएन, अनि मिलेजुली सबै अघि बढ्नुपर्छ। किन भन्दाखेरि हरेकको यो पाउने चाहना हुन्छ हैन। अनि मैले चाहिँ एकदम दुःखका साथ पाएको यो कुरा चाहिँ, मेरो स्ट्रगलहरू भन्ने कुरा चाहिँ छँदैछ, त्यति साह्रो ठुलो त होइन, तरै पनि यो सम्म चाहिँ पाउने भएको छु, एकदम खुसी लाग्छ, thank you so much. अनि यो कहाँ पाउन सकिन्छ, कसरी अप्लाई गर्ने भन्नुभएको थियो, यो सजिलै हुन्छ। तपाईँहरूको 1K subscriber complete अनि 4000 घन्टा पब्लिक वाच टाइम कम्प्लिट भएपछि, तपाईँहरूको च्यानल मोनिटाइज भएपछि यसलाई चाहिँ अप्लाई गर्नु सक्नुहुन्छ। तपाईँहरूको अब एड्रेस दिएर हैन, तपाईँले जुन एड्रेस दिनुहुन्छ त्यहीँ ठक्क यो चाहिँ आउने हो। यो सम्बन्धी मलाई पनि केही थाहा छैन, मैले आफै गरेको होइन। अनि मेरो चाहिँ सन्देश सर हुनुहुन्छ हैन, मेरो सन्देश सरले यो सबै गरिदिनु भएको छ। अनि तपाईँहरूको पनि च्यानलमा यदि हल्का फुल्का, अब मलाई त आउँदैन, यदि समस्या छ भने, त्यस्तो हरेस खाइराख्नु भएको छ भने चाहिँ सिधै मलाई सब्सक्राइब गरेर जोडिनु होला अनि कमेन्ट गर्नु होला तल, म तपाईँहरूको कमेन्ट हेर्नेछु। अनि सन्देश सरसँग तपाईँहरूलाई म कन्ट्याक्ट गराइदिनेछु। अनि हाम्रो सन्देश सरले च्यानल चेकिङ गरिदिनुहुन्छ, प्लस एकदम धेरै हेल्प गर्ने खालको हुनुहुन्छ हैन। अनि उहाँको पनि च्यानल छ, हाम्रो सन्देश सरसँग जोडाइदिन्छु। त्यही हो हजुर, धेरै लामो के भन्नु, धेरैजनाले सोध्नु भएर यो कहाँ पाउन सकिन्छ, कसरी पायो भनेर। मैले एकदम धेरै मिहिनेत गरेर पाएँ तपाईँहरूको माया साथ सपोर्टकै कारणले गर्दाखेरि। अनि तपाईँहरू पाइसक्ने जतिलाई बधाई छ, अनि नपाउने साथीहरूलाई पनि एकदम मिहिनेत गर्नुहोला भन्न चाहन्छु साथीहरू हैन। ल यति नै है त हजुर, एकदम मिहिनेत गर्नुहोस् अनि सपोर्ट गरागर गर्नुपर्छ। मेरो भिडियोभरि प्रशस्तै कमेन्ट गर्नु है नयाँ युजर साथीहरूले, म पनि नयाँ हो, मैले भन्नु खोजेको म जस्तै सासानो युजर साथीहरूले मेरो भिडियोभरि कमेन्ट गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला। अनि त्यही कमेन्टबाट चाहिँ अनि साथी बन्दै बन्दै जाम हैन। अनि भिडियोलाई सेयर पनि गरिदिनु होला, अनि सब्सक्राइब बराबर गर्ने, अनि सब्सक्राइबर ब्याक दिने, सकेसम्म भिडियो पनि हेरिदिने, त्यस्तो गरौँ हैन। मैले पनि मेरो के भन्छ अरे सब्सक्रिप्सनमा गएर हेर्नुभयो भने जिब्रो पनि लाग्दैन। मेरो लगभग 150-200 जना भन्दा धेरैजना साथीहरूलाई मैले सब्सक्राइब गरेको छु, त्यति धेरै छैन मेरो। अनि देखे जति सबैको चाहिँ मैले सक्दो ब्याक गरिरहेको हुन्छु, के गर्नु हजुर, म चिलीगान्टे चाहिँ गाउँले परेँ, त्यति साह्रो ज्ञान गुण पनि छैन युट्युबमा। म युट्युबको सम्बन्धमा अर्थी दिने मान्छे त होइन, तरै पनि धेरै कमेन्ट गर्नुभएको छ क्या, गुगल एडसेन्स रहेछ तिम्रो त कसरी पायो यसो भन न भनेर कतिवटा भिडियो बनाइसकेँ। यो चाहिँ अब अझै पनि सब्सक्राइबर बढिरहेको छ मेरो, नयाँ नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, त्यही भएर उहाँहरूले पनि धेरै कमेन्ट गर्नुभएको तपाईँहरूले भेट्नुहुन्छ मेरो भिडियो चेक गर्नुभयो भने। त्यही भएर उहाँहरूको लागि पनि फेरि एउटा नयाँ भिडियो बनाइदिएको मैले चाहिँ त्यही। अनि पाएको धेरै भइसक्यो, मैले पनि एकदम मेहनत गरेँ अनि सबै हजुरहरूकै साथ सपोर्ट पाएको कारणले गर्दाखेरि पाउन सफल भएँ। तपाईँहरूले पनि त्यही त भने, भ्युज जाओस् नजाओस् भिडियो बनाउन नछोड्नुहोस्, राम्रो कन्टेन्ट ल्याउनुहोस् होइन। मैले त कन्टेन्ट पनि ल्याउन सक्दिनँ, मेरो भिडियो पनि चल्दैन। राम्रो राम्रो कन्टेन्ट बनाउनुहोस्, च्यानल आफै बुस्ट हुन्छ। सिधा मेन टिप्स चाहियो यो होइन। अनि माया गरिदिनु भयो भने, मन पराइदिनु भयो भने दाजुभाइ दिदीबहिनीहरूले अटोमेटिक सब्सक्राइब गरिदिनुहुन्छ, भिडियो हेरिदिनुहुन्छ। त्यही हो हजुरहरू, मेहनत गर्नुहोस् अनि छिट्टै तपाईँहरू म जस्तै सासानो युजर जतिजनाको पाउने सपना बोकेर चाहिँ मेहनत गर्दै हुनुहुन्छ, हजुरहरूलाई सफलताको शुभकामना है त हजुरहरूलाई। धन्यवाद। यति भन्दै यता हुनुहुन्छ हाम्रो सेविकाज्यू। हेलो सेविकाज्यू, welcome.
के भन्नु, thank you तपाईँको भिडियो बनाउनु।
के भन्न चाहनुहुन्छ तपाईँलाई नि यस्तो पाउने इच्छा त छ होला नि?
अब बिस्तारै पाउने,
च्यानल खोल्ने इच्छा छ?
बिस्तारै अब च्यानल खोल्ने इच्छा छ एउटा फोन किनेपछि, अनि त्यसपछि चाहिँ मेरो पनि भ्लग आउँछ, तपाईँहरूले हेरिदिनु होला।
धन्यवाद। फाइनली हेर्नु न, सानो चिलीगान्टे मेरो छोरो पनि उठिसक्यो। यो सुत्दै सुत्दैन हजुर आजकल त, यो के भएको, यो टिनको तातोले होला, घाम धेरै लागिरहेछ हाम्रोतिर चाहिँ। अब जाडोको सिजन आइरहेको छ, अब चाहिँ अलिक उयो हुन्छ कि नानीको बाउ भएपछि त। हेर्नु न एड्रिन, सुत्नुपर्छ कि पर्दैन? बढी छाडालाई, बढी छाडा भन्दा रुन्छ होइन, बढी छाडालाई क्वालले क्वालले बढी छाडालाई हेर्नु निहुरिन थालिसक्यो। होइन, म्याउ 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 म्याउ, बढी छाडा भनेर निहुरिहाल्छ। त्यही हो हजुरहरू होइन। अनि कुराकानी त्यस्तै हो। अनि छोरा पनि उठेको अनि कान्छीले धन्दा गर्दैछ। म चाहिँ पारी गराउनु पर्ने छ। हाम्रो मिस्त्रीजी हुनुहुन्छ परसु राई, उहाँको रियल नाम चाहिँ। उहाँले पनि च्यानल खोल्नु भएको छ हौ, अहिले त भूत चढेको छ च्यानलको उहाँलाई पनि। म पनि च्यानल मोनिटाइज गर्ने, म पनि च्यानल मोनिटाइज गर्ने, म पनि गुगल एडसेन्स पिन पाएरै छाड्ने हो, मलाई दाजुभाइ दिदी भनेको एकदम आवश्यकता परेको छ भनेर चाहिँ भन्नुहुन्छ क्या। किन च्यानल खोल्नु भएको तपाईँले चाहिँ नखोल्दा हुँदैन भनेको। अब यसो टाढो टाढो टाढोको मान्छे, अन्जान नचिनेको मान्छेहरूसँग पनि सोसल मिडियाको थ्रुबाट भेटघाट हुन्छ, भेटघाट भएपछि बोलचाल हुन्छ, भेटघाट भएपछि बोलचाल भएपछि सबै नचिनेसम्म पो को को चिनेपछि त मायामा हो नि, चिनेपछि माया हुन्छ। त्यसरी नै मैले पनि नाता गाँस्नु छ, प्लस एउटा मेमोरिज यादहरू पनि रहन्छ, पछि आफू बुढाबुढी भएपछि पनि भिडियोहरू हेर्नु पाइन्छ। त्यस्तो एउटा सोचले पनि मैले खोलेको भन्नुहुन्छ उहाँले होइन। साँच्चै नै मैले पनि एउटा मेमोरिज याद रहोस् भनेर पनि च्यानल खोलेको। प्लस म चाहिँ फेरि अब गाउँले जिन्दगी जिराखेको छ, गाउँले नै हो। यसो जङ्गल जान्छु होइन, निङ्रोहरू खोज्नु जान्छु, अनि तामाहरू खोज्छु, अनि यो केराहरू ल्याउँछु, अलिअलि बेच्छु, गइबस्छु म चाहिँ जङ्गल, अनि निङ्रोहरू खोज्नु, सब्जी त्यही खाइन्छ। त्यो बेला मेरो साथी भनेकै भ्लग हो क्या एउटा कुरा। अनि भिडियो गर्दै एक्लै हिँड्ने हो, बाटो कटेको पनि थाहा हुँदैन। भ्लग भनेको चाहिँ मेरो चाहिँ अहिले साथी जस्तो भएको छ है। अनि यो युट्युब भनेको चाहिँ टिकटकमा चाहिँ छोटो मात्रै भिडियो हाल्नु पाइन्छ, त्यही भएर मजा लाग्दैन खासै। तर टिकटक पनि चलाउँछु, टिकटकबाट पनि धेरैजना आइराख्नु भएको छ। मेरो राई टिकाराम छ होइन टिकटकमा चाहिँ नाम, यहाँ चाहिँ टिकाराम राई छ, त्यहाँ चाहिँ राई अगाडि छ। फ्रेन्ड हुनु होला, धेरैजना टिकटकबाट आउनुभएको छ, thank you so much. त्यही हो, म चाहिँ जङ्गल जाँदा चाहिँ लामो लामो भिडियो बनाउँछु, युट्युबमा हाल्छु, यसो मेरो साथी जस्तै भएको छ, त्यही भएर पनि म खास युट्युब चलाउँछु, नत्र चाहिँ मैले पनि चलाउँदिनँ थिएँ, किनभने म चिलीगान्टेको यस्तो पनि छैन, रमाइलोको लागि मात्रै हजुर। मेरो पनि त्यस्तो छैन, केही छैन मेरो पनि, म पनि सानो युजर हो। यो एडसेन्स पिन पाउने सपना चाहिँ थियो, पाइयो हजुरहरूको माया साथ सपोर्टले गर्दा, प्लस आफ्नो मेहनतले गर्दा होइन। अनि खुसी लाग्छ त्यो कुरामा चाहिँ। अनि अहिले चाहिँ अब ढुक्क यसो आफ्नो साथी जस्तै भएको छ च्यानल। अब चाहिँ म मिस्त्रीकोतिर जानुपर्ने छ हजुरहरू। यहाँ छ मेरो साइकल। ल हजुरहरू, म चिलीगान्डेको चाहिँ कार चाहियो यो होइन, भएको सम्पत्ति यति नै छ, यसरी नै जाने हो, खटेर नखटेर ट्र्याक्टरभन्दा कम छैन। यस्तैमा भए पनि हिँड्नु परेको छ हेर्नु त, सरमै लाग्दो गाउँतिर पनि। लाज त लाग्छ नि त, के गर्नु, असली लुकाउन सकिँदैन आफ्नो वास्तविकता। गाउँ चाहिँ यस्तो छ हाम्रो चाहिँ, धान धर्ममै पाएछ छिमेकीहरूको। यहाँबाट चाहिँ मलाई लाग्छ हाम्रो मिस्त्रीको घर पुग्नलाई ठ्याक्कै 15 मिनट। चेन फुस्केर मरो नि, अस्ति स्पिड सानमा जाँदै गरेको राम्री राम्री सोल्टिनहरू रहेछ तल पुलमा, भाइरल पुलमा चेन फुस्केर खम्ता ब्याजत भएन हौ हजुरहरू। क्यामेरामा फोहोर पो लाग्यो कि अनुहारै कालो भन यस्तो, ए अनुहारै कालो रहेछ नि। हेर्नु न अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि च्याट्टसँगले यता चाहिँ हाम्रो भाइरल पुल हो, पुलदेखि थोरै यतापट्टि आइसकेँ। अरूभन्दा पनि पछाडि चाहिँ ज्ञान दाइ बाइकमा आएको रहेछ हजुर, हेर्नु न। कहिले यसरी बाइकमा भिडियो बनाउनु हो म चाहिँ लेखेर यो मेरो भिडियो सेभ गरेर राखिराख्नु है। म पनि पछाडि मेरो ज्ञान दाइ बाइकमा आउँदै हुनुहुन्छ नि, यसरी नै म पनि एक दिन बाइक चढ्छु। हेर्नु न त्यहाँ अब खटेरामा पछाडि बाइकमा कहाँ मन मान्छ। ल ल ज्ञान दाइ जानु जानु। ल हेर्नुहोस् हजुरहरू बाइकमा यसरी केटाहरू आफू भने लाजै लाग्छ हौ साइकलमा हिँड्नु त, बाइकमा मलाई भ्लग बनाउनु मन छ नि। पुलभरि मान्छे, साइकल पनि राम्रो भयो त नाङ्गुते खलाङखुलुङ लुगै नभएको साइकल न ब्रेक छ लाग्यो तरै पनि हजुरहरू सुई सुई लजाउँदैन, जे छ त्यसमा लजाउँदिनँ म त। यो ठाउँ चाहिँ तपाईँहरू कतिजना आइपुग्नु भएको छ, चिलीगान्डेको गाउँ हो होइन यो चाहिँ, अनि आउन सक्नुहुन्छ। अनि को को आउनु भएको छ कमेन्ट गर्नलाई। यहाँबाट अलिकति देखिएन, यता ब्यागबाट देखिन्छ ल, हेर्नुहोस् है थुक्क ब्यागमा त रहेन पछ। चाँजु खोला चाँजु हजुरहरू, यस्तो छ बाटो, हेर्नु न भ्यूहरू। ल फाइनली हजुरहरू म चाहिँ हाम्रो मिस्त्रीज्यूको घर पनि आइसकेँ होइन। मेरो त घोडा दुखेर हेर्नु न कस्तो कमाइना धमाइ भइरहेको छ हो। यो घोडाको चाहिँ यो मेरो नसा सर्केको छ जस्तो लागेको छ होइन मलाई। यो खुट्टा चाहिँ यसो तलमाथि यसो माथि गर्नु हुँदैन, एकदम तिनिक्क यो ठुटा जस्तो एकदम तिखो बनाएर सिधा बनाएर हिँड्यो भने मात्रै दुख्दैन। के चाहिँ भएको। अनि यदि हजुरहरूसँग ज्ञानगुणको यसो सल्लाह सुझाव छ भने चाहिँ कमेन्ट गरिदिनु होला, धेरै हौसला हुनेछ। के भएको गाह्रो। मिस्त्रीज्यूको घर आइसक्यो, अब मिस्त्रीज्यूको पनि च्यानल छ, मैले भने उहाँको पनि एड्रेस पिन पाउने इच्छा छ। अब के भन्नुहुन्छ यहाँ एक दुईवटा कुरा राख्नुहुन्छ अरे नि त।
ल साथीभाइ हो, पहिलो कुरा त म थम्स गर्न चाहन्छु। विशेष गरी मलाई पनि पछाडिको समयमा आएर चाहिँ आफ्नो च्यानललाई मोनिटाइज गराउन साह्रै सोख परिरहेछ साथीभाइ हो। त्यसैले गर्दा तपाईँहरूले मलाई हेल्प गर्नु पर्यो, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु पर्यो। मेरो च्यानल चाहिँ यसो छ, परशु राई UIN YouTube channel छ। फेरि एकपटक भन्न चाहन्छु, परशु राई UNI channel छ। यहाँहरूले मलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो, किनभने चाहिँ म मोनिटाइजको भूतले छुएको छ साथीभाइ हो। कसरी मोनिटाइज गर्ने त, त्यही माथि श्रीमान श्रीमतीको हाम्रो चाहिँ च्यालेन्ज भइरहेछ। जब मैले यो जुन परशु राई UIN channel चाहिँ मोनिटाइज गर्छु भने आफ्नै श्रीमतीले 15 प्रो म्याक्स दिन्छु भनेर मलाई भनिसकेको छ। त्यसैले गर्दा यहाँहरूले मलाई सपोर्ट गर्नु पर्यो। जुन आज जुन चिलीगान्टेको च्यानल मार्फत म यो मेरो कुरा राख्न चाहन्छु, यहाँहरूले सपोर्ट गरिदिनु होला। च्यानलको नाम चाहिँ परशु राई UIN छ।
मिस्त्रीज्यूले कुरा पनि राखिसक्नुभयो होइन, त्यही हो खुट्टा पनि दुखिरहेको छ अत्यन्तै आज। अब त्यही हो भिडियोलाई पनि के लामो बनाउनु। Thank you so much जतिजनाले अन्तिमसम्म हेरेर साथ दिनुभयो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, अनि लाइक सेयर पनि गरिदिनु होला भिडियोलाई। आजलाई चाहिँ यति मात्रै हजुरहरू, खुट्टा पनि दुखिरहेको छ, भोलिको भ्लगमा भेट्नेछु। एडसेन्स पिनको बारेमा धेरैले सोध्नु भएर यति जानकारी मात्रै गरेको। भोलिदेखि चाहिँ भिलेज भ्लग आउँछ निङ्ग्रो खोजेको। आजलाई चाहिँ बिदा हुन चाहन्छु ल। हस्त हजुरहरू नमस्ते, thank you so much, भोलि भेट्नेछु ल। जय चिलीगान्टे।